यसै गरेर हाम्रो यस कोजागत पूर्णिमाको अवसरमा लागेको मेलालाई भव्य र सभ्य रूपमा सफल पार्न सहयोगी हातहरू अझै पनि बढिरहेका छन्। यस्तै गरेर हाम्रो महेन्द्र विष्ट घोराही नगरपालिका फुर्चेकाली दाङका महेन्द्र विष्टबाट हाम्रो आयोजक टोलीलाई सिँगै रु 1000 सहयोग स्वरूप प्राप्त भएको छ। उहाँलाई हाम्रो आयोजक टोलीले टिकावरण गरेर स्वागत गरिदिनु हुन हाम्रो भास्कर सरलाई अनुरोध गरिन्छ। एवं रूपले हामी सहयोग गर्ने महानुभावहरूको नाम वाचन गरिराखेकै छौँ। रत्ना फेन्सी स्टोर रत्ना बिसी रुकुमकोट काकुराबाट हामीलाई 150 सहयोग भएको छ। त्यस्तै गरेर सिस्ने मेडिकल हलका प्रोपराइटर हेमन्त खत्री रुकुमकोट काकुराबाट हाम्रो सहयोग स्वरूप 500 प्राप्त भएको छ। त्यसै गरेर आयुष कस्मेटिक एन्ड किराना पसलका प्रोपराइटर हिरा मल्ल हाल रुकुमकोट 7 रुकुमबाट 200 प्राप्त भएको छ। यसै गरेर हाम्रो आयोजक टोलीलाई सहयोग गर्ने केशव चन्द्र समाल रुकुमकोट 7 रुकुमबाट हाम्रो आयोजक टोलीलाई सिँगै 3000 सहयोग स्वरूप प्राप्त भएको छ। यस्तै गरेर हरिबहादुर थापा रुकुमकोट रुकुमबाट 1000 सहयोग स्वरूप प्राप्त भएको छ। यस्तै गरेर मदन कुमार शाह सुबिन होटल रुकुमकोट 1 रुकुमबाट। यस्तै गरेर हाम्रा सहयोगी महानुभावहरूको नाम वाचन गर्ने क्रममै विजय शाह रौतहट जिल्ला घुम्ती व्यापारीबाट हाम्रो आयोजक टोलीलाई, हाम्रो मेला आयोजक टोलीलाई सिँगै रु 200 सहयोग भएको छ। यस्तै गरेर महतरा स्टोर भोजराज महतरा सोलाबाङ रुकुमबाट 500 सहयोग प्राप्त भएको छ। यस्तै गरेर सुदन रेग्मी उद्योग वाणिज्य सङ्घ शाखा कार्यालय रुकुमका अध्यक्ष सुदन रेग्मीजीबाट सिँगै रु 1000 सहयोग स्वरूप प्राप्त भएको छ। यस्तै गरेर सुर थापा रुकुमकोट 3 काँक्राबाट 2000 प्राप्त भएको छ। यस्तै गरेर शेरबहादुर मल्ल रुकुमकोट 6 रुकुमबाट 500 प्राप्त भएको छ। त्यस्तै गरेर भरत मल्ल रुकुमकोट 6 रुकुमबाट 1000 प्राप्त भएको छ। त्यस्तै गरेर गोर्खबहादुर बस्नेत रुकुमकोट 3 काँक्राबाट रु 50 प्राप्त भएको छ। यहाँहरू सबैलाई हामी हाम्रो आयोजक टोलीको तर्फबाट यहाँहरूको सहयोग साथ बिना हामी एक कदम पनि अगाडि बढ्न सक्दैनौँ। त्यसकारण जो जहाँ हुनुहुन्छ, जुन रूपमा तपाईँहरूले आफ्नो ढङ्गबाट सहयोग गर्नुभएको छ, सम्पूर्ण सबै उद्योग व्यापारी, शिक्षक, विद्यार्थी, कर्मचारी सबैलाई हाम्रो आयोजक टोलीलाई सहयोग गर्नुहुने सम्पूर्णलाई हाम्रो आयोजक टोली तपाईँहरूलाई सादर सादर धन्यवाद दिन चाहन्छ। हामीले सहयोग स्वरूप हाम्रो जिल्लाभन्दा पनि बाहिरका आदरणीय महानुभावहरूबाट हामी सहयोगको अपेक्षा नगरे तापनि उहाँहरूले आफै हाम्रो आयोजक टोलीलाई सहयोग स्वरूप प्राप्त गरिराख्नु भएको छ। यसै क्रममा महेन्द्र विष्ट घोराही नगरपालिका फुर्चेकाली दाङका हाम्रो महेन्द्र विष्टजीले हाम्रो आयोजक टिमलाई सहयोग स्वरूप 1000 सहयोग गर्नुभएको छ। मैले अगाडि पनि भाषण गरिसकेको छु। हाम्रो यस कोजागत पूर्णिमाको अवसर पारी रुकुमकोट बजार व्यवस्थापन समितिको आयोजनामा पाँचमुनि मेलाको अवसर पारी मयूर नाच र सिँगारो नाचको प्रतिस्पर्धात्मक कार्यक्रम आयोजक सञ्चालन भएको छ। यस कार्यक्रमको प्रायोजन गर्ने मित्रलाल बोहरा न्यू देवकोटा हार्डवेयर मुसिकोट नगरपालिका रुकुमबाट यसको प्रायोजन भएको छ, जसबाट 20,000 नगद र जिठो सामान गरेर उहाँले हाम्रो आयोजक टोलीलाई यस प्रायोजन गर्नुभएको छ। यसै गरेर दिलीप थापा, सञ्जोग ट्रेडर्स, मुसिकोट नगरपालिका, रुकुमबाट नगद।